कोरोना भाइरसको डक्टर हो?
हो।
कोरोना भाइरसको बारेमा के भन्न चाहन्छ?
म के भन्न चाहन्छु भने त्यो रोग नलागोस् भनेर रक्सी नखाने मान्छेले पनि रक्सी जिउमा छर्केर दलेर हिँड्नुपर्छ र रक्सी गनाएपछि जस्तै जिउमा त्यो कोरोना भाइरस रोग लाग्दैन।
कोरोना भाइरसको उपायहरू यही हो?
उपाय यही हो।
अनि अरू के गर्नुपर्छ कोरोना भाइरसको उपायहरू?
लागिहालेको छ भने उसले नखाने मान्छेले पनि दारू खाएर मातेर बस्नुपर्छ।
कोरोना भाइरस ठिक हुन्छ?
एकदम।
डराउनु पर्ने जरुरत छैन?
एकदम।
एकदम कन्फर्म हो?
कन्फर्म हो।
अनि हजुर कहाँबाट पढेर आउनुभएको यो डक्टर?
म अमेरिका।
अमेरिका?
हजुर।
ओहो।
3 वर्ष बसेको थिएँ।
3 वर्षमै तपाईँले यत्रो ठुलो हासिल गर्नुभएको रोगको बारेमा, भाइरसको बारेमा?
दिमागको खेल हो नि।
ओहो।
3 वर्ष होइन, मान्छे 3 दिनमा पनि हुन सक्छ।
ओ, जे होस् तपाईँ जस्तो डक्टर यो देशमा अझै भइदिएको भए कति राम्रो विकासहरू हुन्थ्यो होइन देशमा?
भएको भए नि यो नेपाल हाम्रो नेपाल होइन, स्विजरल्यान्ड बन्ने।
ओ my God, जे होस् तपाईँ डक्टर छ। अनि तपाईँको नाम चाहिँ के हो डक्टर साहबको?
मेरो नाम 737।
अरे नामै 7337?
सेभेन।
बुवा, जे होस् तपाईँ डक्टर चाहिँ खतरा रहेछ है। ल बधाई छ है तपाईँ डक्टर साहबलाई अब यो।
धन्यवाद।
मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।